प्राथमिकता छान्नका लागि जनताको सहभागिता, त्यो गाउँमा के प्राथमिकता छ, Participation of people fixing the priority. Number 2 के भन्नु भन्दाखेरि प्रायोरिटी फिक्स गरिसकेपछि प्रपोजल बनाउनु पऱ्यो, जनतालाई पनि इन्भल्भ गराउनु छ। के आवश्यकता छ तपाईँलाई प्रपोजल बनाउने? त्यो प्रपोजल चाहिँ बनाउने, प्रोजेक्ट बनाउने जनतालाई पछाडि जनताको पार्टिसिपेसन, सहभागिता, इम्प्लिमेन्टिङ the project, त्यो प्रोजेक्टलाई लागू गर्नका लागि, कार्यान्वयन गर्नका लागि पनि स्थानीय जनताको सहभागिता भएको हुनाले तिनटै कुरामा चाहिँ यो आवश्यकता के हो जनताको भन्ने कुरा पनि जनताले नै पहिचान गर्ने हो, फिक्स गर्ने हो। र त्यो आवश्यकता पूर्ति गर्नका लागि प्रोजेक्ट बनाउने, प्रपोजल बनाउने पनि जनताको सहभागिता हुनुपर्ने हो। यो पनि त्यहाँ एक्सपर्टहरू राख्न सकिन्छ, कार्यान्वयन गर्न सकिन्छ। त्यस्तै चाहिँ कार्यान्वयन गर्न पनि जनताको सहभागिता हो। त्यस कारण सहभागितामूलक सच्चा मानेमा जनताको नै पार्टिसिपेसन आधारित, यो विकेन्द्रीकरणमा आधारित हो। र हाम्रो पार्टीको पहिलेको सिद्धान्त नीति त्यही हो। त्यसै कारण चाहिँ यो चाहिँ जनताको सहभागितामूलक प्रजातन्त्र हो। यसमा चाहिँ ग्रासरुट डेमोक्रेसी भन्ने कुरो चाहिँ गाउँ तल तलकै प्रजातन्त्र भएको हो। त्यस कारण चाहिँ यसले चाहिँ सच्चा मानेमा जब गाउँमा नै ग्रासरुटमा नै डेमोक्रेसी हुन्छ, त्यसपछि यो प्रजातन्त्र सच्चा मानेमा डिप रुटेड हुन्छ।